हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। साथीहरू, आज चाहिँ हाम्रो घरको ढुङ्गा गिट्टी बालुवा it जोडेर सानो एउटा झोपडीको तयारी गरौँ भनेर चाहिँ तयारी गर्दैछौँ। साथीहरू, के कस्तो लाग्दैछ तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला है त। साथीहरू, हाम्रो चाहिँ रिङ बुनिसकेको छ। यहाँनिर चाहिँ हाम्रो धारा अलरेडी बन्दैछ, धारा बनिसकेको छ साथीहरू, पानी आइसक्यो। साथीहरू, यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की खन्दैछ है, सेफ्टी ट्याङ्की जसलाई चाहिँ हामीले फाल्न पर्छौँ। साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ सरियाको काम हुँदैछ। साथीहरू, यहाँनिर चाहिँ सेफ्टी ट्याङ्कीको चाहिँ ढुङ्गाहरू चाहिँ हाम्रो ग्राभिल गर्दैछ है। साथीहरू, अहिले चाहिँ हाम्रो पिल्लर ठडाइसकेको छ, पिल्लर बाँध्दैछ है। साथीहरू, पिल्लर बाँधिरहेको छ। त्यहाँनिर चाहिँ कसैले भने कसैले चाहिँ सेफ्टी ट्याङ्कीमा चाहिँ तल चाहिँ के भन्छ आरसिसी गर्दैछ। साथीहरू, हाम्रो चाहिँ अब रेडी छ। यहाँनिर चाहिँ अब रिङ हालिसकेको छ, जाली हालिसकेको छ। हेर्दै गर्नुहोला साथीहरू अन्तिमसम्म। साथीहरू, यहाँनिर चाहिँ एउटा मुसाको इन्ट्री भइसकेको छ। यसलाई मार्नको लागि हामीले केमिकल अलरेडी हालिसकेका छौँ है। अब यसलाई चाहिँ निकालेर फाल्छौँ, तर यहाँनिर चाहिँ मेजरमेन्ट हुँदैछ, कति गहिरो छ कति छैन, कुन खाल्डो गहिरो छ छैन। साथीहरू, हामी चाहिँ भिडियो कलमा पनि कुरा गर्दैछौँ। कुरा गर्दै घर हेर्ने कार्यक्रम चाहिँ हुँदैछ। हेर्दै गर्नुहोला साथीहरू, यहाँनिर चाहिँ मसला रेडी हुँदैछ। कस्तो बनाउँदैछ मसला भनेर मैले चाहिँ हेर्दैछु है। मसलाको रेसियो मिल्यो कि मिलेन है, सिमेन्ट सबैको रेसियो मिल्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो अलरेडी ऊ भइसकेको छ, सेफ्टी ट्याङ्कीको चाहिँ आरसिसी हालिसकेको छ। साथीहरू, यहाँनिर चाहिँ जाली बिछ्याउने काम पनि भइरहेको छ भने कसैले चाहिँ गिट्टी बोकेर ल्याउने कार्यक्रम पनि भइरहेछ है, कसैले चाहिँ मसला बोक्ने कार्यक्रम भइरहेछ। यहाँनिर चाहिँ हाम्रो ठेकदारजी पनि उभिनु भएको छ, कसैले रिङ बुन्दैछ उतातिर भने कसैले चाहिँ यहाँनिर चाहिँ अब इट्टा फाल्ने कार्यक्रम पनि हुँदैछ। साथीहरू, त्यहाँनिर चाहिँ किन भन्दा हात्तीपाइले घरको चाहिँ किन यस्तो बनाएको भन्ने होला, तर त्यहाँनिर चाहिँ हाम्रो सेफ्टी ट्याङ्की दुईवटा पिल्लरभित्र चाहिँ सेफ्टी ट्याङ्की आउने भएको हुनाले चाहिँ त्यस्तो गराइएको हो। साथीहरू, अहिले चाहिँ हाम्रो वाल 9 इन्चको वाल सुरु भइसकेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो मिस्त्रीहरू चाहिँ कम्तीमा पनि 1 2 3 4 5 जना जति मिस्त्रीहरू छन् भने यहाँनिर चाहिँ मसला रेडी हुँदैछ, मसला बनाउँदैछन्। किनकि महिलाहरूले चाहिँ मसला फिट्नलाई चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले चाहिँ मैले पुरुषलाई पनि त्यहाँनिर चाहिँ खटाइदिएको छु। साथीहरू, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले बनाउने, तर सानो बनाउने, चिटिक्क बनाउने र बलियो बनाउने भन्ने मेरो चाहिँ मनसाय हो है साथीहरू। त्यसैले मैले चाहिँ प्रत्येक पटक चाहिँ नसुतिकनै हेरिरहेको हुन्छु है काम चाहिँ। यहाँनिर चाहिँ धमाधम पिल्लर हाल्ने काम पनि भइरहेछ। मैले यहाँनिर चाहिँ धेरै कुराहरू चाहिँ क्यान्सल गरेको छु। यहाँनिर चाहिँ तल हालेका यी ढुङ्गाहरू चाहिँ सबै निकालेर मैले पुनः चाहिँ राम्रोसँग चाहिँ तलैदेखि चाहिँ मजाले चाहिँ अहिले जग उठाइसकेको छु है। यो चाहिँ क्यान्सल गरिएको तलको चाहिँ यो ऊ हो साथीहरू। यहाँनिर चाहिँ हाम्रो तलैदेखि उठेको चाहिँ वाल चाहिँ हो है। यहाँनिर चाहिँ वाल उठिसकेको छ 9 इन्चीको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चौतर्फी मिस्त्रीहरू लागिराख्नु भएको छ, यतातिर पनि उतातिर पनि है। यहाँनिर पनि काम हुँदैछ साथीहरू। कसैले चाहिँ चिसो खाँदै हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ चिसो किनेर यसो खानुहोस्, रमाइलो गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, काम चाहिँ नबिगार्नुहोस् भन्ने हेतुले चाहिँ मैले कहिलेकाहीँ चाहिँ चुइकम होइन बलकम अनि त्यसपछि चाहिँ चिसो पनि खुवाइदिनुहुन्छ। ल साथीहरू, सेफ्टी ट्याङ्की चाहिँ रेडी भइसकेको छ साथीहरू। अब चाहिँ हाम्रो प्लास्टरको काम सुरु हुनेवाला छ साथीहरू। चारैतिरको बाउन्ड्री वाल पनि सुरु भइसक्यो है। अब यतातिर चाहिँ बाँकी छ साथीहरू। यहाँनिर चाहिँ बालुवाहरू आइरहेछ है, उतातिर माटो छ, अनि यतातिर चाहिँ यो पनि क्यान्सल गरेर यो ढुङ्गा हालेको पनि क्यान्सल गरेर बराबर लेभलमा चाहिँ हामीले 9 इन्च, 9 इन्च होइन, यहाँनिर चाहिँ 12 इन्चको चाहिँ वाल उठाइरहेका छौँ।
अनि त्योभन्दा माथि चाहिँ हाम्रो 9 इन्चीको वाल हो है त साथीहरू। साथीहरू हेर्दै गर्नुहोला तपाईहरुले चाहिँ यो करिब करिब हाम्रो चाहिँ 13 मिनेटको भिडियो छ। 13 मिनेटको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ अहिलेसम्म चाहिँ के कति बन्यो र आजसम्म चाहिँ के कति बन्यो तपाईहरुलाई सम्पूर्ण जानकारी यहीँबाट मिल्नेछ। साथीहरू पानी चार्ने काम पनि भइरहेछ कन्टिन्यू। एक्लै हाम्रो गृहमन्त्रीजीले चाहिँ दैनिक रूपले चाहिँ पानी चार्नुहुन्छ। उहाँले चाहिँ चोट लगाई लगाई भए पनि एकदमै यो गर्नै पर्ने कुरा हो, नभई नहुने कुरा पनि हो। त्यसैले पानी चार्नु पर्ने हुन्छ। मजाले पानी चार्दैछ। यहाँनिर चाहिँ चौतर्फी रूपमा चाहिँ 2 घन्टा पानी चार्ने काम हुन्छ। हामीसँग चाहिँ मोटर अलरेडी लागिसकेको छ है। ल साथीहरू यहाँनिर चाहिँ सेफ्टी ट्याङ्की प्लास्टर भइसकेको छ। साथीहरू भित्रीबाट चाहिँ हाम्रो पनिङ पनि हान्दै आइरहेछन् र प्लास्टर पनि हान्दै आछन् है। अब चाहिँ खट बाँधेर मजाले कोही कसैले चाहिँ उता माटो भर्ने काम पनि गरिरहेछन् है। त्यो चाहिँ माटोको छुट्टै ठेक्का हो भने माटो फाल्ने काम चाहिँ छुट्टै ठेक्का हो भने यतातिर चाहिँ हाम्रो प्लास्टरको र घरको चाहिँ छुट्टै ठेक्का हो। त्यसैले साथीहरू अहिले चाहिँ यहाँनिर चाहिँ पुगिसकेको छ। अब हाम्रो चाहिँ माटो भर्ने काम चाहिँ सुरु हुँदैछ। माटो भर्ने काम सुरु हुँदैछ साथीहरू। अब तपाईँहरू हेर्दै गर्नुहोस्, माटो अब भर्ने काम चाहिँ सुरु हुँदैछ र पानी हाल्ने काम पनि हुँदैछ। मजाले माटो बसाल्ने र तल खाँद्ने काम चाहिँ भइरहेको छ। साथीहरू यहाँनिर चाहिँ धारा पनि रेडी भइसकेको छ। तपाईँहरूले देखिसक्नु भएको थियो पानी निक्लेको थियो, त्यही पानी चाहिँ हामीले यहाँनिर चाहिँ माटो भरेर चाहिँ अहिले युज गरिरहेका छौँ। ल हेर्नु साथीहरू, अब सामानहरू पनि धेरै सकिन थालिसकेको छ। अब हामीले चाहिँ सामान भट्टाभट अर्डर गर्नुपर्ने हुन्छ र अर्डर पनि गरिराखेका छौँ। यहाँनिर चाहिँ अब फाइनल्ली माटो भरेर चाहिँ क्लियर भयो। अझै यहाँनिर चाहिँ दुईजनाले चाहिँ माटो भर्दै हुनुहुन्छ। यो फेरि दुईजनाको छुट्टै ठेक्का हो साथीहरू है। यहाँनिर चाहिँ ठेकदार मात्रै धेरै भयो साथीहरू, हाँसो पनि लाग्छ बेला बेलामा। पहिलाको माटो फाल्ने ठेकदारले चाहिँ माटो भर्ने ठेकदारहरू चाहिँ घाटामा परे साथीहरू। यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो गिटी सरियाहरू अनि त्यसपछि चाहिँ इँटाहरू अनि सिमेन्टहरू चाहिँ कन्टिन्यू रूपमा चाहिँ झरिराखेको छ साथीहरू है। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ फाइनल्ली हाम्रो चाहिँ अब बिमको तयारी भइसक्यो साथीहरू। अब बिम पनि हामीले चाहिँ हेरेर चाहिँ मैले धेरै कुरा चाहिँ क्यान्सल गरेको छु। क्यान्सल गरे बापत चाहिँ फेरि उनीहरूले चाहिँ नयाँ बिम चाहिँ बाँधेर तयारी गरेर हालिसकेका छन् साथीहरू। तपाईँहरूले सेफ्टी ट्याङ्की पनि देख्न सक्नुहुन्छ। भनेपछि हाम्रो सर्टिङको सामानहरू पनि झरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सर्टिङ कसैले चाहिँ रिङ बाँध्दैछ, कसैले चाहिँ त्यहाँनिर चाहिँ मजाले बाँध्दैछ, कसैले हेर्दैछ, कसैले सामान बोक्दैछ। फाइनली हाम्रो चाहिँ अब बिमको तयारीका लागि चाहिँ हाम्रो सर्टिङ भइसकेको छ साथीहरू। त्यहाँनिर चाहिँ बाँध्ने काम चाहिँ भइसक्यो है, खाका बाँध्ने काम चाहिँ भइसक्यो। अब तपाईँहरूले त्यसलाई के भन्नुहुन्छ है। अनि त्यहाँनिर चाहिँ ठेकदार र हाम्रो इन्जिनियरजी पनि हुनुहुन्छ। हाम्रो काम हेर्नको लागि चाहिँ हामीले बेला बेलामा चाहिँ इम्पोर्टेन्ट कामको लागि चाहिँ हामीले इन्जिनियर, प्राइभेट इन्जिनियरलाई चाहिँ खबर गर्छौँ र प्राइभेट इन्जिनियर आएर चाहिँ साइडमा हेर्नुहुन्छ साथीहरू। उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ, धेरै सल्लाह सुझाव पनि दिनुहुन्छ र हाम्रो ठेकदारलाई पनि सम्झाउने काम चाहिँ गर्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ अब यो सेफ्टी ट्याङ्की ढलानको तयारी हुँदैछ। सेफ्टी ट्याङ्की ढलानका लागि चाहिँ मैले चाहिँ तल त्यो देखिएको टुप्पा देखिएकोलाई चाहिँ याल बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ कन्फ्युज थिएँ। मैले चाहिँ बनाउन लगाएको, तर चाहिँ हाम्रो इन्जिनियर साहबले पनि त्यति चाहिँ इम्पोर्टेन्ट नभएको भन्ने कुरा आइसकेपछि चाहिँ त्यो गर्न जरुरी छैन भन्ने कुरा भयो। ठिकै छ, त्यतिमै अब हामीले फेरि अर्को भिडियो कल गरिसकेका छौँ साथीहरू। अब हामीले चाहिँ बिममा चाहिँ कङ्क्रिट हाल्ने काम गर्दैछौँ। मैले काम अनुसारको चाहिँ राम्रोसँग चाहिँ कस्तो के गर्दैछ, कस्तो कति बस्छ त्यो सबै हेर्छु। भाइब्रेसन चाहिँ लगाउँछ लगाउँदैन, तिनीहरूले चाहिँ कहीँ कतै चाहिँ माल मेटेरियलहरू चाहिँ मसलाहरू चाहिँ बाहिर फ्याँक्छ कि फ्याँक्दैन, कतिको राम्रोसँग हाल्छ, त्यो सबै माल मेटेरियलहरू हेरिरहेको हुन्छु है साथीहरू। कसैले चाहिँ यहाँनिर चाहिँ बनाउँदैछ, कसैले बोकिरहेछ, कसैले हाल्दैछ, ठेकदार पनि त्यहीँ हेरेर बसिराख्नु भएको छ है। कसैले चाहिँ हाम्रो वायरहरू बिजुलीको तारहरूलाई चाहिँ राम्रोसँग चाहिँ मिलाउने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ हालिराख्नु भएको छ। भनेपछि साथीहरू काम चाहिँ धमाधम एकदम फास्ट, सुपर फास्टमा भइराखेको छ। ठेकदार पनि एकदमै फास्ट मान्छे रहेछन्, तर चाहिँ ठेकदारले चाहिँ पेल्नसम्म पेल्न खोज्ने रहेछन्, तर तैपनि मेरो अगाडि चाहिँ ठेकदारको के लाग्थ्यो र ठेकदारलाई मै सिकाइरहने मान्छे है। त्यो गर्नु साथीहरू, हाम्रो ढलन हेर्नु त साथीहरू, त्यहाँनिर चाहिँ 5 इन्ची होइन, हाम्रो 6 इन्चीको ढलन भइसकेको छ साथीहरू। त्यहाँनिर चाहिँ सेफ्टी ट्याङ्कीको ढलन पनि 6 इन्चीको ढलन भइसक्यो साथीहरू। अब तपाईँहरूले चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ बिम चाहिँ चौतर्फी रूपमा चाहिँ रेडी भइसक्यो। हाम्रो सबैतिर टोयलेट कहाँ, सिँढी कहाँ, कता कता के के गर्ने हो त्यो सबै कुराहरू चाहिँ यहाँ मिलाएर हालिसकेको छ। कसैले भने त्यहाँ मिक्सचर, किनकि यो बिमको लागि चाहिँ मसला चाहिँ अलि राम्रोसँग फिट्नुपर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ अनि अनिवार्य रूपमा चाहिँ मिक्सचर मेसिन चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ भनिरहेका छौँ। यहाँनिर चाहिँ अनि कुर्सी रहेनछ, यो कुर्सी भन्छ सायद चाहिँ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले। अनि यहाँ कुर्सी नभएको हुनाले चाहिँ मैले चाहिँ त्यहाँ कुर्सी नदेखेको हुनाले चाहिँ कुर्सीलाई चाहिँ हाल्न लगाएको छु साथीहरू। चाहिँ फाइनल्ली यहाँनिर चाहिँ अब चाहिँ बिम पनि रेडी भइसक्यो साथीहरू है। तपाईँहरूले हेर्दै गर्नुहुन्छ, ढलन पनि सेफ्टी ट्याङ्कीको ढलन पनि क्लियर भइसकेको छ साथीहरू। अब हेर्नु साथीहरू, तपाईँहरूलाई चाहिँ म पुनः पनि सर्टिङ खोलिसकेको जानकारी दिँदै है। अब तपाईँहरूलाई चाहिँ के कस्तो भइराखेको छ, पानी हाल्ने काम भइरहेछ हाम्रो चाहिँ। अब बिमको लागि चाहिँ पानी हाल्ने काम भइरहेछ साथीहरू। तपाईँहरूले कन्टिन्यू रूपमा चाहिँ हेर्दै गर्नुहोला, कम्तीमा पनि 13 मिनट समय चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरूको घर कसरी बनाउने, कस्तो बनाउने होइन, के के गर्नुपर्ने रहेछ, सामान्य नलेज चाहिँ यहाँबाट पनि लिन सक्नुहुन्छ साथीहरू है त। साथीहरू, त्यहाँनिर चाहिँ हाम्रो भाइब्रेसन लगाउने काम भएको छ, किनकि भाइब्रेसन भनेको चाहिँ अनिवार्य हुनुपर्छ, किनकि पिल्लरमा चाहिँ भाइब्रेसन लगाएन भने चाहिँ कहीँ कतै चाहिँ तपाईँको पिल्लरहरू चाहिँ खोक्रो देखिन सक्छ। त्यो भएको हुनाले चाहिँ भाइब्रेसन अनिवार्य हुनुपर्छ साथीहरू। यहाँनिर चाहिँ मैले फेरि बेल्चाले हाल्नलाई चाहिँ क्यान्सल गरिसकेको छु साथीहरूले। बेल्चाले हालेपछि के हुन्छ त भने माल मेटेरियलमा चाहिँ कमी आउन सक्छ, कोही धेरै कोही हुनसक्छ साथीहरू। यहाँनिर चाहिँ मैले मसला फिटाइको कार्यक्रम चाहिँ राम्रो भएन भनेर चाहिँ फेरि मसला फिटाइको कार्यक्रम चाहिँ क्यान्सल गरेको छु। त्यो भएको भएर चाहिँ केटा मान्छेलाई चाहिँ बोलाएर फेरि चाहिँ मसला राम्रोसँग चाहिँ फिटेर फेरि मसला सिमेन्ट थपेर फेरि टाइट गर्न लगाएको छु साथीहरू। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, किनकि मैले चाहिँ सानो घर बनाउने तर राम्रो बनाउने, चिटिक्क बनाउने र बलियो बनाउने, भूकम्प रहितको बनाउने, सानो बनाउने भन्ने हिसाबले चाहिँ मैले बनाइसकेको छु। फाइनल्ली चाहिँ दुईजना ठेकदार अन्तिममा आएका माटो हाल्ने ठेकदारजीहरूले चाहिँ माटो हालिसकेका छन् साथीहरू। फाइनल्ली माटो हालिसकेपछि हाम्रो चाहिँ वाल चाहिँ सुरु भइसकेको छ। बिमदेखि माथिको हाम्रो टाई बिम पनि सरी हालेर चाहिँ बाँधिसकेको छ। हाम्रो 10 इन्ची, 10 इन्चीको सरिया, 10 इन्चीको दुईवटा र 12 इन्चीको एउटा सरिया चाहिँ हालेर हाम्रो तिनवटा सरिया हालेर चाहिँ टाई बिम बाँधिरहेका छौँ हामीले। ल फाइनल्ली हाम्रो चाहिँ डबल टाई सुरु भइसकेको छ साथीहरू। तपाईँहरूले अब चाहिँ झ्याल ढोका चाहिँ बसालेको भिडियो चाहिँ अर्को भिडियोमा चाहिँ झ्याल ढोका हेर्न गएको देख्नुहुन्छ। हामीले चाहिँ झ्याल ढोका बनाइसकेका छौँ है। फाइनली साथीहरू, झ्याल ढोका चाहिँ चेक गरिसकिएको छ। अब चाहिँ हामी झ्याल ढोका चाहिँ बसाल्न लाग्छौँ है। साथीहरू, हामीले चाहिँ ढोका बसाल्दैछौँ है। ढोका बसालेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ हेरिरहेको छु ढोका चाहिँ कसरी राख्ने, के गर्ने, कति साइजमा राख्ने, कहाँनिर राख्ने भनेर। साथीहरू, अब हामीले चाहिँ झ्याल ढोका बसालिसकेका छौँ। साथीहरू, अहिले हामीले चाहिँ भर्याङ बनाउँदैछौँ, जो कि सिँढी हामीले चाहिँ अब सर्टिङको तयारी गर्नेवाला छौँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामीले सर्टिङको लागि चाहिँ एकदमै तयारीका साथ चाहिँ जुटिरहेका छौँ है। अब हाम्रो चाहिँ सर्टिङ सुरु हुँदैछ, को लागि चाहिँ पूर्ण तयारी गर्दैछौँ साथीहरू। तपाईँहरूले देखिसक्नु भएको छ है। साथीहरू, अहिले चाहिँ हामीले स्ल्याबको लागि चाहिँ पूर्ण तयारी सर्टिङ गर्दैछौँ है। अब यो तपाईँहरूले देखिसक्नु भएको छ। अब यसपछि चाहिँ हामी ढलनको लागि चाहिँ हामीले बिम सर्टिङ गर्नेछौँ। साथीहरू, मैले चाहिँ चेक जाँच गर्दैछु है। अहिले चाहिँ कतिको राम्रो चाहिँ सर्टिङ गरेँ भनेर चाहिँ चेक। साथीहरू, अहिले मैले चाहिँ बिमको साइजहरू नाप्दैछु, के कति गरेँ होइन, साइज मिल्यो कि मिलेन भनेर चेक गर्दैछु है। साथीहरू, अहिले चाहिँ हामी पूर्व तयारी गर्दैछौँ ढलनको लागि है। सबै चाहिँ चेक जाँच भएर अब हामीले चाहिँ यति बेला चाहिँ सबै तयारी गर्दैछौँ। अब साइड बार मात्र हाल्न बाँकी छ साथीहरू। तपाईँले देखिसक्नु भएको छ यहाँनिर चाहिँ है। यहाँ चाहिँ छद्दा निकाल्नको लागि चाहिँ तयारी भइरहेको छ। साथीहरू, हामीले चाहिँ अब बिम सर्टिङ चाहिँ गर्दैछौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सरिया हामीले हालिरहेछौँ, कसैले चाहिँ सरिया बाँध्दै हुनुहुन्छ है। फाइनल्ली साथीहरू, हामीले चाहिँ प्लास्टिक हालेर सकिसकेका छौँ। अब चाहिँ तपाईहरुले चाहिँ साइड बार हालेको देख्न सक्नुहुन्छ साथीहरू। फाइनल्ली साथीहरू तपाईहरुले चाहिँ साइड बार हालिसकेको देख्नु भएको छ। सरिया चाहिँ अब यहाँनिर चाहिँ जाली साली सबै बाँधेर चाहिँ रेडी भइसकेको अवस्था छ साथीहरू। तपाईहरुले मजाले चाहिँ हेर्न सक्नुहुन्छ है कि कसरी चाहिँ गर्न सकिन्छ भनेर। यहाँनिर चाहिँ इलेक्ट्रिकका साथीहरू पनि चाहिँ काम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ पाइप हाल्दै हुनुहुन्छ है। यतातिर अरू साथीहरूले पनि काम गर्दै हुनुहुन्छ। फाइनल्ली साथीहरू तपाईहरुले पुनः पनि हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामीले कङ्क्रिटहरू चाहिँ हाल्ने काम भइराखेको छ। साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ। कसैले चाहिँ गाडामा चाहिँ बोक्नु भएको छ भने कसैले चाहिँ यतातिर झार्दै हुनुहुन्छ, कसैले लिफ्टबाट ल्याउँदै हुनुहुन्छ है, कसैले चाहिँ तलबाट चाहिँ जोस मसला चाहिँ पठाउँदै हुनुहुन्छ है। फाइनल्ली साथीहरू हामीले चाहिँ ढलान गरिसकेका छौँ। अहिले चाहिँ हामीले पानीको लागि चाहिँ पानी चार्नको लागि चाहिँ हामीले अहिले सबै चाहिँ बाँधेर कोठा कोठा बनाएर चाहिँ हामीले रेडी गरिसकेका छौँ। तपाईहरुले पनि घर बनाउँदाखेरि चाहिँ तपाईहरुले यसरी कोठा बनाउन सक्नुहुन्छ, नभए चाहिँ तपाईहरुले चाहिँ जुटको बोरा लिएर पनि तपाईहरुले पानी चार्न सक्नुहुन्छ है त। फाइनल्ली साथीहरू हामीले चाहिँ अहिले प्लास्टर पनि गरिसकेका छौँ है। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जे जति सकिन्छ आफ्नो अवस्थाले चाहिँ जति भ्याउँछ हैन, आफूले जति सोच्न सकिन्छ त्यही अनुरूप चाहिँ काम सम्पन्न भइसकेको छ साथीहरू। अबको चाहिँ बाहिरको चाहिँ वाल मात्र थोरै बाँकी छ र अन्य भित्रको लगभग लगभग सबै कामहरू चाहिँ फोर्सको कामहरू पनि सकिसकेको छ, तपाईहरुले देख्न सक्नु साथीहरू। अब हाम्रो चाहिँ प्लम्बिङको काम पनि लगभग लगभग सकिसकेको छ साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ थोरै चाहिँ बाथरुम टोयलेटमा चाहिँ प्लास्टर गर्न बाँकी छ। अरू काम चाहिँ सबै लगभग लगभग सकिसकेको छ। थोरै चाहिँ हाम्रो सिँढीको भागमा चाहिँ प्लास्टरको धार बनाउन बाँकी छ। अन्य काम चाहिँ सम्पन्न भइसकेको छ। अब चाहिँ हाम्रो भोलि चाहिँ सिँढी बनाउने काम हुन्छ साथीहरू है त। करिब करिब 17 मिनटको भिडियो चाहिँ बनिसकेको छ साथीहरू। तपाईहरुले जो जतिले चाहिँ भिडियो हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले पनि घर बनाउँदाखेरि चाहिँ केही कुराहरू यो भिडियोबाट सिक्न सक्।